नन्दिनी केसरीलाई आफ्नो मन्तव्य आएर राखिदिनु हुन अनुरोध गर्दछु। सबैजना ताली बजाएर स्वागत गरिदिनु।
आदरणीय यस कार्यक्रमको सभामुखज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि, शिक्षकगणज्यू, दुधको दुध पानीको पानी निष्कार्य गर्न निर्णायक मण्डलज्यू, अभिभावकज्यू लगायत यहाँ उपस्थित भएको मेरो सम्पूर्ण प्रिय साथीभाइ बहिनीहरू, मेरो नाम चाहिँ नन्दिनी केसरी हो। म कक्षा 7 मा पढ्दछु। मेरो विद्यालयको नाम Shri Manokamana secondary English boarding school हो। मेरो शिक्षक रहेका छ दरबार हत्याकाण्ड। मेरो शिक्षकले धैर्य र शान्त दिएर सुनिदिनु होला। मञ्चमा उभिएर बोल्ने साहस, शब्दमा भेटिन्छ मनको वास, भावनाले बाँड्छ सबैको दिल, बाघले दिन्छ जीवनमा रङ्गिलो सिन। सभामुख महत्व हामी हरेक नेपाली मानिस लगायत अन्य देशको मानिसहरूलाई थाहा भएको कुरा हो। दरबार हत्याकाण्ड विक्रम सम्वत 2058 साल जेठ 19 गते 1 जुन 2001 शुक्रबार राति भएका थियो। यो दरबारभित्र कालिका राजा वीरेन्द्र वीर विक्रम शाह, रानी ऐश्वर्या शाह, युवराज दिपेन्द्र सहित राज परिवारका 9 जना सदस्यको निर्दोष हत्या भएका थियो। यो घटना नेपाली जनताहरूको लागि अकल्पनीय, चमक्दो र दुखद रहस्य बन्यो। आज पनि यसको वास्तविक कारण बाहेक धेरै विवाद र रहस्यहरू गरिएको छ। सञ्चालन माध्यम अनुसार दरबारभित्र पारिवारिक जमघाट भएका थिए। अचानक बन्दुक पड्क्यो अनि केही समयमा नेपालका राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिकार राजकुमारी श्रुति, राजकुमार निरञ्जन लगायत सदस्यहरू मारिएको थियो। अधिकार रूपले भन्यो कि युवराज दिपेन्द्र आफैले गोली चलाएका थिए, तर त्यो दाबीमा धेरैजनाले शक गरेका छ। सभामुख महत्व वास्तविकमा हेर्नुहुन्छ भने पछि पछि दरबार हत्याकाण्डको विवाद रहस्यहरू खुल्दै जाँदै धेरै कुराहरू उत्पन्न भयो। अधिकार रूपले भन्यो कि युवराज दिपेन्द्र आफैले गोली चलाएका थिए, तर त्यो दाबीमा धेरैजनाले शक गरेका छ। निम्न प्रकारहरू छ। अन्तर्राष्ट्रिय षड्यन्त्र प्रकाश। कतिपय विदेशी शक्ति केन्द्रले नेपाली अस्तित्व बनाएका थिए, भित्रैबाट सन्देह। कतिपय विश्वासले भन्छन् कि यो दरबारभित्र केही शक्तिशाली व्यक्ति यो घटनामा नायक हुन सक्छ। युवराज दिपेन्द्र माथिको शक अधिकार रूपले उनलाई दोषी बन्यो, तर धेरै प्रमाणले उनलाई निर्दोष साबित गर्दछ। यो घटनापछि नेपालका राजतन्त्र ठुलो सङ्कटमा पर्यो। राजा वीरेन्द्रको मृत्यु भएपछि 3 दिनसम्म कोमामा रहेको दिपेन्द्रलाई राजा घोषणा त गर्यो, तर उहाँको पनि निधन भइसकेका थिए, जसका कारण राजा गणेन्द्रलाई गद्दीमा बसाए। राजा गणेन्द्रको शासन लोकप्रिय भएन, जसका कारण 2063 सालमा जनआन्दोलन भयो। 2065 सालमा राजतन्त्र नै समाप्त भयो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन बन्यो। अन्त्यमा म यो भन्न चाहन्छु कि दरबार हत्याकाण्ड नेपाली इतिहासको सबैभन्दा रहस्य दर्दनाक घटना हो। यसको वास्तविक हत्या आजसम्म खुल्न सकेको छैन। रहस्य आउने नेपाली जनताको हक हो। हामी नेपाली लोकप्रिय छौँ। हम भविष्य सरकारहरू कहिले पनि अन्याय, देश, लोभ, षड्यन्त्र कहिले पनि गर्दैन। यति भन्दा म आफ्नो शिक्षा समाप्त गर्दै यो मञ्चबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद बहिनी नन्दिनी केसरीलाई, एकदम सत्य कुरा भनेर गइसक्नु भएको छ। त्यस्तै अर्को वक्ताको रूपमा।